नमस्ते सबैजनालाई, स्वागत छ कृष्णको भ्लगमा। आज न्यू एपिसोड तपाईहरुको लागि चाहिँ देखाउने प्रयास गर्दैछ कृष्णले। आज मेरो पनि छुट्टी भएको कारणले गर्दाखेरि धेरै लामो समय पश्चात आज हामी बुढाबुढी एकसाथ वकिङ 45 मिनटको दौडान जाँदैछौँ। वेदर चाहिँ अलिक पानी पर्दैछ, पानी पर्ला जस्तो छ। वेदरको आज त्यति राम्रो चेष्टा छैन, विन्डी यो युकेको ठाउँमा एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ, त्यति स्योर छैन है हजुर हो। तैपनि तपाईहरुलाई कृष्णले सकेसम्म चाहिँ इन्टरटेनमेन्ट दिने कोसिस गर्दैछ। जे होस् राम्रो तरिकाले लिइदिनु होला। कमी कमजोरी के छ त्यसमा, यस्तो भएन आन्टी, यस्तो यस्तो गर्नुपर्ने थियो भनेर सल्लाह सुझाव पनि को धेरै अपेक्षा गरेको छ कृष्णले है। नमस्ते। ल
ल बुढोले पनि भनिसकिहाल्नु भयो, सदा झैँ म आइसकेँ न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु। अनि शुभ बिहानीको नमस्कार सबैजनालाई, अनि गुड मर्निङ पनि। आज चाहिँ त्यही हो, बुढाको पनि छुट्टी छ, अनि त्यही भएर हामी बुढाबुढी चाहिँ के भन्नु, वकिङ भनौँ कि के भनौँ,
वकिङ जस्ट एक्सर्साइजको लागि
एक्सर्साइज जाँदैछौँ। एक्सर्साइज त्यति खासै एक्सर्साइज त म त गर्दिनँ, र पनि आज चाहिँ शीतल छ, त्यही भएर चाहिँ हिँडिराखेको छु। यताबाट एक फन्को हिँडेर आउँछौँ होला। अनि त्यही हो, यहाँको वेदरहरू चाहिँ यस्तै छ, अघि पनि भनिहाल्यो, घरि चिसो घरि गर्मी, घरि जाडो घरि तातो, त्यस्तै छ। हेर्दै गर्नु होला, हामी कता कता घुमेर आउँछौँ। हस् हजुर। यस्तो छिटो हिँड्नुहुन्छ अनि म त पछ्याउनै सक्दिनँ नि। यो बुढो त यताबाट सट्टै एक फन्को लाउनुहुन्छ नि त, छुट्टीमा चाहिँ सधैँ हिँड्नुहुन्छ, अनि म त पछ्याउनै सक्दिनँ नि त। अनि त्यही भएर म चाहिँ घरमै बसिरहेको छु। आज चाहिँ कता कताबाट चाहिँ घुमेर चाहिँ आउनु हुँदो रहेछ, कहाँसम्म हिँड्नु हुँदो रहेछ भनेर चाहिँ आज चाहिँ म पनि बुढोको पछि पछि हिँडिरहेको छु। हो कि खास त हिँड्नुपर्ने, अलिअलि हिँड्दाखेरि सजिलो हुन्छ नि त, यसो एक्सर्साइज पनि हुन्छ खुट्टाहरूलाई। अनि सकिँदैन तपाईँको हिँड्नु। यो बुढो चाहिँ सुई सुई हिँडिरह के गर्नु यो रुखलाई के भन्छ हौ, यो माथिको रुखलाई, यो झुन्डिने रुखलाई कति राम्रो छ हौ रुख, के भन्छ। अहिले चाहिँ हामी एक फन्को लाएर टु आर्भेन्यू भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। अनि यताबाट चाहिँ एक फन्को लाएर यहाँ पर त्यही हो, अस्ति हाम्रो घर छेउमा एक्सर्साइज गर्ने ठाउँ छ, त्यहाँ चाहिँ एक्सर्साइज गर्छ बुढोले, म त सक्दिनँ। अनि यहाँ चाहिँ तपाईँको त्यति पैसाहरू तिरिराख्नु पर्दैन, एक्सर्साइजहरू गर्नु सक्छ भने पाक पाकमा राखिदिएको हुन्छ एक्सर्साइज गर्नेहरू। अनि आएर जो तोले नै बुढाबुढी भर्खरको केटाकेटीहरूले पनि गर्नु सक्छ क्या, जताततै राखिदिएको हुन्छ। अनि एकदम सजिलो छ, सुविस्ता छ। त्यही भएर बुढो र हामी पनि एक फन्को घुमेर आएर चाहिँ त्यहाँ गर्नुहुन्छ ल बुढोले, म त सक्दिनँ। तपाईँको गोरा साइज हुन्छ, खुट्टाले भेट्ने घुमाउनै सक्दैन, तर यो बुढोले चाहिँ घुमाउनु चाहिँ हुन्छ है अलिअलि। तपाईँले घुमाउनुहुन्छ होइन? हाँ बुढो?
ट्राई गर्छु।
आज चाहिँ हामी बुढाबुढी चाहिँ यसरी हातेमाला गरेर घुमेर, तपाईँ फेरि यतातिर चाहिँ गोरागोरी चाहिँ यसरी हिँड्छ क्या, हात पक्रेर हामी यसरी हिँड्यौँ न ल बुढो ल
ल ल ल
त्यसरी हिँड्छ।
हामीलाई चाहिँ किन अलिक नेपाली परेर हो कि लाज लाग्छ, तर यहाँको गोरागोरीलाई चाहिँ वास्ता हुँदैन क्या। अनि हामीलाई चाहिँ लाज लाग्छ। र पनि अहिलेको केटाकेटीहरू त हिँड्छ, अब समयअनुसार होला नि त तपाईँको। अनि भन्दा भन्दै तपाईँहरूसँग गफ गर्दा गर्दै हिँडेकोले होला सास पनि बढिरहेछ। हामी यहाँ नजिकै आइसक्यौँ, तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। ल हामी चाहिँ एक्सर्साइज गर्ने ठाउँमा आइपुग्यौँ। अनि बुढोले चाहिँ एक्सर्साइज गर्नुहुँदैछ। पानी आयो क्या तपाईँको, अलिक परतिर हिँडेर आउनु भनेको थियो, पानी आएर अनि फर्किहाल्यौँ। अब त्यो चाहिँ गर्नुभएको अर्को के छ, लामो गर्नुहुन्न
आज भएन, पानीले गर्दा
हो? पानीले गर्दाखेरि भएन नि। हेर्नुहोस् न एकैछिनमा
हिँडाइ पनि लामो भएन, एक्सर्साइज अलिक गरेर आएर
पानी आइगयो नि त बुढो, पानी आयो हेर्नुहोस् न, माथि पानी आएर एकैछिनमा आउँछ क्या पानी। कता जाने हो? उता जाने हो? यहाँबाट हिँड्नुहोस् न यता उता, पानी आइहाल्छ क्या। यहाँको मौसम चाहिँ एकैछिनमा कस्तो हुन्छ हो तपाईँको, एकैछिनमा पानी आउने। अघि हिँड्दाखेरि घाम लागेको थियो, अहिले चाहिँ पानी आयो। अनि हेर्नुहोस् न यहाँ यो छ नि, यो तपाईँको यो कस्तो हावा चल्दा फुरुरु उठेर यसले हचिङ आउँछ क्या तपाईँको यो फुल, तर जहाँ खसे पनि यो मजाले उम्रिहाल्छ क्या। अनि हेर्नुहोस् न, ए यस्तो राम्रो सरर हेर्दा चाहिँ तपाईँको फुलहरू छ। यो चाहिँ सिस्नो हेर्नुहोस् न, सिस्नो फुलेको यहाँ, सिस्नो कस्तो होला, सिस्नो फुलिरहेछ, अथवा त चिल छ पनि पो त। त्यही हो, आज चाहिँ हामी टाढो हिँड्न सक्यौँ न, बुढो र हामी चाहिँ पानीमा आइगयो। अब चाहिँ फर्केर कतातिर जानु हो? एक्सर्साइज गरेको तपाईँ? ल उहाँ चाहिँ कुद्नु हुँदैछ, एक्सर्साइज पुगेको छैन। त्यो भएर एक्सर्साइज त गरिराख्नुहुन्छ। आम्मामा, कामबाट आएर पनि तपाईँको के के त्यो के अरे यत्र यत्र फलामको डम्पुलिङ सम्पुलिङ उचाल्छ हो। ए म अगाडि फर्काउनु चाहिँ हस्। लु अब नाच्नु त बुढो, ए तपाईँको एक्सर्साइज यहीँ हुन्छ। लु नाच्नु नाच्नु त। अँ राम्रो छ है बुढो। आमा एक्सर्साइज भएन, पानी आएर अनि बुढो चाहिँ यहाँ नाच्नु हुँदैछ। आमा लास्टै दामी नाचे यार बुढो। खाली जा बुढो पानी आयो।
House. I want to come with Grandma.
Okay, no problem. See you later.
ल मेमेलाई खोइ हामी एकछिन गएर आउँछ है मेमे भन्। अहिले चाहिँ मेरो के अरे नाति चाहिँ
नाति चाहिँ
साथीको घर जाने अरे। खोइ ढोका थुन, ढोका थुन न,
Bye.
बिस्तारै थुन। लु अहिले चाहिँ अहिले यहाँ भन्, हामी बजु र म
अहिले चाहिँ हामी बजुमु
साथीको घरमा जाँदैछौँ,
साथीको गाउँमा जानेछौँ।
जाँदैछौँ
जानेछौँ।
मासा जाँदैछौँ भन। त्यो गाडी हेर्नुपर्छ है रोनी। ओइ तैँले मेरो कुरा बुझ्दैनस् मासाले? यहाँ यहाँ आइज, यहाँ को यहाँ। तँलाई त मैले ठुटे इङ्ग्लिस लाउने पर्ने। You see the camera. यो नमस्कार सबैजनालाई भन्, सबैजनालाई नमस्कार।
नमस्कार। सबैजनालाई नमस्कार।
ल गाह्रो छ हो यो, यस्तो हुँदो रहेछ क्या तपाईँको यो बच्चाहरूलाई चाहिँ। यता बच्चाहरूलाई चाहिँ अब म नेपालीमा बोल्छु, हेर्नुहोस् है, नेपालीमा बोल्छु म।
We're going over the bridge.
अब यसको बाबा आमाहरूले अब इङ्ग्लिसमा बोलाउँछ, अनि यता न उता क्या मेरो कुरै बुझ्दैन भाषाले। रोनी यहाँ आइज, त्यता गाडी आउँछ, यहाँ गाडी आउँछ नि त रोनी, अन्त थाहा रहेछ त अनि।
Oh no. Yeah. Tell us a
अनि मेरो न मेरो बातै बुझ्छ यसले, न यसको बातै बुझ्नु मैले। कता कताबाट? यताबाट जाउँ भन्दैछ यसले चाहिँ, यहाँ पुलबाट जाउँ भन्दैछ। अनि यताबाट पानी आइरहेछ रोनी, गाह्रो छ हौ तपाईँको, यताबाट जाउँ न भन्छ, यता आइज न यता। अन्त त्यही त अल्मलिने क्या कुरै। अनि न नातिकै बुझ्छ मैले, न मेरो नातिले बुझ्छ। ओइ रोनी, एउटैले कि आफूले मात्रै बोलाइराख्ने त्यस्तो गरिराख्ने चाहिँ सिक्दो रहेछ क्या नानीहरूले। र पनि अलिअलि त बुझ्छ, सिक्छ। र पनि अब उनीहरूको स्कुल पनि त्यस्तै, अब बोल्ने भाषाहरू त्यस्तै, अनि त्यो त्यतै जाँदो रहेछ क्या। त्यो अलिअलि बोलाएकोले चाहिँ बिर्सिहाल्दो रहेछ क्या मैले बोलेको। अनि त्यस्तै हो अब अहिलेको केटाकेटी। अनि अहिले चाहिँ हामी नाति बज्यू अब केटाकेटीको पनि छुट्टी हुँदै आयो नि त स्कुलबाट। अनि त्यही भएर रोनी कताबाट हिँडेको? अनि यसो साथी त्यहाँ एक्लै पानी पनि आएको छ आज, एक्लै अनि के बसिरहेको छ भनेर त्यहाँ भदैनीको छोराहरू छ नि त, अनि घरमा छ कि छैन यसो त्यहाँ साथी म पुऱ्याइदिउँ भनेर एकछिन घुमाएर ल्याउँ भनेर चाहिँ हिँडिरहेको छु नाति र म चाहिँ। अनि बुढो चाहिँ घरहरू सफा गर्दैछ यसको बाजे चाहिँ। अनि हामी दुईजना चाहिँ यता हिँडिरहेछौँ। आज त तपाईँको शीतल छ हौ। रोनी बिस्तारी हिँड्न, तैँले बिस्तारी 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 हिँड्छु भन्। रोनी बिस्तारी हिँड्छु भन्। यताबाट जाने, यताबाट हौ। कता?
Let's go over there.
अब दिया बिस्तारी हिँड, बिस्तारी। गाडी बाटोमा गाडी हेर, ओइ बाटोमा गाडी आउँछ।
I just
हेर हामी चाहिँ अब आइपुग्ने आँट्यौँ, छ कि छैन अब साथीहरू, जाँदैछु। साह्रो छ हौ केटाकेटीलाई पनि साथी चाहिन्छ क्या तपाईँको। यिनीहरूलाई पनि त्यही हो, स्कुल जाँदाखेरि अब खेल्ने साथी आयो, खाजापानी खायो, आफ्नो आफ्नो कोठामा बस्यो, पढ्यो। अनि छुट्टी हुँदा त यिनीहरूलाई पनि साथी चाहिन्छ नि त। के भयो तेरो खुट्टा चाहिँ त्यस्तो के गरे? ओइ के गरेको रोनी? ए रोनी, अब चाहिँ पुग्न आँटेँ। हस्, हेर्दै गर्ने होला के कस्तो लाग्यो। यस्तै छ आज त कोही अब छुट्टी भए बेला, नानीहरू छुट्टी भए बेला कोही बुहारी, कोही छोरा, कोही बुढा, कोही नाति, कोही नातिनी। अनि यसरी चाहिँ मलाई अनि बोल्ने साथीहरू हुन्छ क्या एकदम। हेर्दै गर्ने होला। हस् रोनी, छ के त साथीहरू? हाँ छ के त तेरो साथीहरू? ओए ढोका त खुल्ला, यसले त स्वात्तै खोलेर त गइगयो त। घरि नातिसँग, घरि नातिनीसँग, घरि बुढासँग, घरि बुहारीसँग। अहिले चाहिँ त्यही हो, छुट्टीहरू छ। अनि त्यही भएर आज त म त यी नाति गोठालो हुँदैछु। अनि अहिले चाहिँ मैले यसलाई साथीको घरमा पर भदैको घरमा खेल्ने साथी छ नि त यसको, अनि त्यही भएर त्यहाँ लगेर फेरि अहिले चाहिँ घर लिएर आउँदैछु। अब चाहिँ हाम्रो बाजेले घरहरू साफसफा गर्दै थियो, सक्नुभयो कि भएको छैन, अब गएर हेर्नुपर्छ। कस्तो म त नाति एकछिन हेरेर आएको, कस्तो टिलिक्क पार्नु भएछ हौ बुढो तपाईँले त यार।
सिकुटी पनि भिजाइराखेर छ, सबै सनक्क पार्नु भएछ। यतातिर पनि टलक्क पार्नु भएछ, यहाँ माथि पनि टलक्क पार्नु भएछ। आजको भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भन्दै तपाईँहरूबाट छुट्ने बेला पनि भइसक्यो अनि रात पनि परिसक्यो। फेरि म आउने नै छु न्यू ब्लग लिएर। अनि हजुरहरूलाई अहिले चाहिँ सबैजनालाई good night all, bye bye.